भाइले यो मौका दिनुभएकोमा एकदम धेरै धन्यवाद छ है। अब अहिले यो फेरि ओली भन्न नि गाह्रो होला जस्तो छ यहाँ अहिले त बालेनले गर्दा है। देशको माहौल सबै यतातिर गएको छ होइन, अलिक फरक भएको छ।
अलि फरक भयो।
एनिवे, हामी विदेशमा बसिरहेछौँ तर देशको स्थिति एकदमै अब चेन्ज भएको छ। अब राम्रो नराम्रो यो आफ्नो ठाउँमा होला होइन, तर पनि हामीले हाम्रो आफ्नो कामहरूलाई चाहिँ हामीले अगाडि अगाडि बढाइरहेछौँ होइन। तपाईँहरूले पनि त्यहाँ पक्कै पनि राम्रै गरिरहनु भएको होला। मलाई चाहिँ ओम भाइले सर यो E7M को बारेमा चाहिँ कोरियामा हुनुभएका अथवा नेपालमा हुनुभएकाहरूलाई अझै राम्रोसँग जानकारी दिनुहुन्छ कि भनेर एउटा ओरिएन्टेसन राखिदिनुहोस् भनेर भन्नुभएकोले मैले चाहिँ यो कुराको अलिकति यो सुरुदेखि नै म यसमा चाहिँ लागिरहेको भएर चाहिँ म केही जानकारीहरू तपाईँलाई म गर्न गइरहेको छु होइन। यसमा पहिला चाहिँ म तपाईँलाई मैले सबै जानकारी दिन्छु होइन, अनि त्यसपछि तपाईँहरूले चाहिँ त्यो कुराहरू के बुझ्नु भएन भने त्यसपछि चाहिँ मलाई अनि तपाईँहरूले आफूले नोट गरेर टिपेर दिनु होला अथवा सोध्नु होला, किनभने बेसिकल्ली कुराहरू त म सबै भनिदिइ नै हाल्छु होइन, यसमा हामीलाई कुनै ऊ भएन। तर जुन चाहिँ बुझेको हुँदैन त्यो नबुझेको कुराहरूलाई चाहिँ तपाईँहरूले सोध्नलाई हामी के अरे उ गर्छौँ, त्यो टाइमभरिमा नर्मल्ली चाहिँ गर्नु होला। के छ, म सुरु गरौँ त? सबै भाइ बहिनीहरूले यसो सुरु गर्नलाई ओके सर भनेर एकचोटि लेखिदिनु भयो भने म ठ्याक्कै सुरु गर्न सजिलो हुन्थ्यो। के गरौँ?
हुन्छ हुन्छ सर।
Okay sir.
है,
एकदमै सर, गर्दा हुन्छ नि त।
ल, अब आज आइतबारको दिन पनि सबै भाइ बहिनीलाई दुःख दिएको छ, अलिकति गाह्रो नमान्नु होला है यो रमाइलो गर्ने टाइममा।
होइन सर, कहाँ त्यस्तो गाह्रो।
है, सबैलाई के छ, चुनावको हावा त त्यस्तो केही छैन होइन उता? ल, एनिवे, E7M visa है, यो चाहिँ हामीले सबभन्दा पहिला एउटा कुरा के बुझौँ भने यो भिजा E7M visa भनेको चाहिँ नर्मल्ली एक प्रकारको स्टुडेन्ट भिजा हो यो है। मेरो आवाज आइरहेछ है राम्रोसँग?
आइरहेछ सर।
यो चाहिँ एक प्रकारको हाम्रो जाने प्रक्रिया चाहिँ स्टुडेन्टमै हो होइन। र यो चाहिँ कोरियाले यो फेब्रुअरीको 5 तारिकमा चाहिँ सुरु गरेको होइन, भिसाको प्रकार चाहिँ यो 5 तारिकमा लन्च गरेको हो होइन। यसबाट चाहिँ तपाईँहरूलाई के छ भने खास चाहिँ यो भिसा कोरियामा जो चाहिँ E9 भिसामा एक कार्यकाल दुई कार्यकाल बसेर जो जो सक्नु भएको छ उहाँहरूको लागि स्पेसली तयार गरेको भिसा हो होइन। किनभने 10 वर्ष बसेर जुन एउटा एक्सपिरियन्स गेन गरिसकेको हुन्छ, पाइसकेको हुन्छ, अनि त्यसपछि त अब E9 भन्दा E9ले दुई कार्यकाल पुरा गरेपछि त अरू भिसा छैन होइन। अनि E9बाट जसले E7मा गयो त्यो काम सकिहाल्यो होइन, उहाँहरू सबै E7मा गइहाल्छ। तर जो जसले गरे हुँदैन उनीहरूलाई चाहिँ स्पेसल मौकाको रूपमा चाहिँ यो भिसा पाइलट प्रोजेक्ट भनेर 2 वर्षको लागि लन्च गरेको छ क्या। अहिले यो 2027सम्ममा चाहिँ यो भिसा चाहिँ पाइलट प्रोजेक्ट गर्ने, अनि यदि त्यो बेलासम्ममा सक्सेस भयो भने यसलाई अगाडि बढाउने, होइन भने त्यति बेलामा क्लोज गर्ने भनेर चाहिँ एउटा जारी गरेको छ होइन। सो हामीले अब के गर्छौँ भने चाहिँ अब यसमा प्रक्रियाहरू के के हुन्छ, कस्तो हुन्छ, शिक्षा के के चाहिएला र यो स्पेसली के त भन्ने हुन्छ होइन। स्पेसली चाहिँ यसलाई चाहिँ स्किल टेक्निकल वर्कर भन्छ के होइन, भनेको दक्ष प्राविधिक कामदार भन्ने हुन्छ है। अब यसको प्रक्रिया जस्तो अहिले तपाईँहरू कुनै पनि कम्पनीमा फुडको काम गर्नु भएको छ होला, कुनै कम्पनीको सिप बिल्डिङमा पेन्टिङको काम गर्नुभयो होला, कुनैमा तपाईँले वेल्डिङको काम गर्नुभयो होला, यो आफ्नो ठाउँमा छ। भनेपछि अब त्यो हुँदा हुँदै पनि कोरियन गभर्मेन्टले चाहिँ के गर्यो भने यदि तपाईँहरूले कोरियन भाषाको आइआई है, आई होइन है, टपिक लेभलको आईको 1 2 होइन कि टपिक लेभलको 2 को 3 4 5 6 होइन मा जुनसुकै गरे पनि 3देखि गर्नु पर्यो होइन। 3देखि गरेर तपाईँले जुन जुन गर्नु भएको छ त्यसले हामीलाई पुग्छ।
अनि त्यो अनुसार चाहिँ तपाईँहरूले टपिक आइआईको 3 गरे पनि भयो, होइन भने कोरियामा बसेकोहरू चाहिँ किप गर्नुभयो हुन्छ है। 3 गो सामगुप के किप अहिले जुन गरिरहनु भएको छ, अहिले तपाईँहरूले हाम्रो ओली सरकोमा तपाईँहरूले पढिरहनु भएको छ, त्यसले तपाईँलाई सामगुप भयो भने पनि त्यसले पनि एप्लाई गर्न पाउँछ हामीले, होइन? हो, त्यो एप्लाई गर्न पाउँछौँ है। अनि एप्लाई चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ नर्मल्ली नेपालको +2 अथवा ब्याचलर तपाईँलाई हुनै पर्यो। यो मैले हेर्नुहोस् है, +2 हुनै पर्यो, किपको सामगुप अथवा टपिक आइआईको साम हुनै पर्यो। यो छैन भने चाहिँ हामीले यसमा कुरै नगरौँ, होइन? अनि तपाईँ कोरिया रिटर्नी पनि हुनुभयो, नो प्रब्लम, होइन? अब नेपालमा भएकोले पनि एप्लाई गर्न पायो है। प्राथमिकता कोरियामा भयो, कोरियाबाट फर्केकोहरूलाई प्राथमिकतामा भयो, होइन? अब यसमा के छ त भन्दाखेरि अब यसको कुरा आउँछ। यसको कुरा गर्दाखेरि हामीले 20देखि 35सम्मलाई चाहिँ राम्रो प्रायोरिटी दिएको छ, होइन? अनि 40सम्म पनि उनीहरूले एक्सेप्ट गर्ने कुरा गरेर खास एज तोकेको छैन, तर पनि त्यो बेलासम्मको लागि चाहिँ त्यहाँ हेरेको छ हामीलाई, होइन? एउटा त्यो भयो। अब खास जिपिए कति हो चाहिएला त भन्नुहुन्छ तपाईँले है। अब नर्मली जिपिए को कुरा गर्दाखेरि चाहिँ जिपिए चाहिँदैन भनेको छ, होइन? जिपिए चाहिँदैन भनेको छ, तर हाम्रो जिपिए जति माथि भयो त्यति नै राम्रो हामीलाई डकुमेन्ट गर्न सजिलो हुन्छ भन्ने कुराहरू हुन्छ है। एउटा त्यो पनि भयो। अब अर्को के त भन्दाखेरि E7M मा यहाँबाट हामी कोरिया गइसकेपछि के त गर्ने प्रोसेस भन्ने हुन्छ। अब कोरिया गएपछि तपाईँ 2 वर्ष पहिला तपाईँ कलेजमा जोइन हुनै पर्छ है। यो कलेज अहिले चाहिँ कोरियामा 22वटा युनिभर्सिटीमा तोक्या छ, जुन चाहिँ छनमुन देहाक भन्छ, तपाईँलाई थाहा होला, जहाँ चाहिँ स्किल्ड पढाइ हुन्छ, होइन? यो भिसा लिएर गएर तपाईँले ब्याचलर पढ्ने, कोरियन भाषा पढ्ने होइन है, फेरि सिधै गएर तपाईँले स्किल सम्बन्धी कामहरू पढ्ने, होइन? अब जे पनि हुनसक्छ त्यसमा तपाईँको है, फेरि वेल्डर पनि हुनसक्छ, प्लम्बिङ पनि हुनसक्छ, गाडी बनाउनेसँग सम्बन्धित पनि हुनसक्छ, फुड बनाउनेसँग सम्बन्धित हुनसक्छ, जे पनि हुनसक्छ। त्यो चाहिँ तपाईँहरूको कति बेला हामीले भन्छौँ भने तपाईँहरूको जब कोरियन एम्बेसीबाट भेरिफिकेसन हुन्छ अनि डकुमेन्ट बनाउँछौँ, डकुमेन्ट बनाएर हामीले युनिभर्सिटीमा तपाईँहरूको डकुमेन्ट पेस गरेपछि बल्ल त्यहाँबाट हामी त्यो कुराहरू गर्छौँ। ओके, यसमा त्यो भयो। अब तपाईँको यो चाहिँ सबै टेक्निकल फिल्डमै भयो, होइन? अब हामीलाई डकुमेन्ट के के चाहिन्छ त भन्ने हुन्छ है। बेसिकली तपाईँको डकुमेन्ट भनेको +2 र किप भन्दा बाहेकको जुन रेगुलर चाहिने स्टुडेन्टको लागि चाहिने डकुमेन्ट हो, त्यो चाहिँ हामीले पेस गर्नुपर्छ एम्बेसीमा है। भेरिफाई पनि गर्नुपर्छ, पेस पनि गर्नु पर्यो, होइन? अब त्यसपछि अब 2 वर्ष तपाईँले कोरियामा युनिभर्सिटी पढिसकेपछि के त भन्ने हुन्छ फेरि, होइन? तपाईँ 2 वर्ष यहाँबाट तपाईँले जाने बेला, नेपालबाट जाने बेलामा तपाईँले स्टुडेन्ट भिजा बोकेर जानुहुन्छ, त्यो भिजालाई उता गएर E7M मा मान्यता हुन्छ, अनि 2 वर्ष सकेपछि तपाईँलाई E7 मा चेन्ज गर्छ क्या त्यो भिजालाई, होइन? अनि E7 मा चेन्ज गरेको 3 वर्ष, तपाईँ पढेको 2 वर्ष, चेन्ज गरेको 3 वर्ष, अहिलेसम्मको यो आधिकारिक कुरा अनुसार है, तपाईँ 5 वर्ष पुगेपछि तपाईँलाई F2 resident visa दिन्छ, जुन F2 visa भन्छ, त्यहाँ लङ टर्मसम्म बस्नको लागि तपाईँलाई F2 visa दिन्छ, होइन? अनि तपाईँले F2 पाएपछि बल्ल तपाईँहरूले चाहिँ आफ्नो श्रीमती ल्याउने, बच्चाहरू ल्याउनुको लागि चाहिँ F23, F2, F23 हो, होइन? हो, त्यो भिसामा फेरि चेन्ज हुन्छ है। हो, यसरी चाहिँ यसको प्रोसेसहरू धेरै भइरहेको हुन्छ, होइन? त्योभन्दा बाहेक अब तपाईँहरूले नेपालबाट जाने बेलामा कति चाहिँ यसको चाहिँ के अरे यसको प्रोसेसिङ भयो, होइन? अनि काम गर्न पाउँछ कि पाउँदैन भन्ने कुराहरू हुन्छ तपाईँलाई है, त्यो पनि धेरै ठुलो कुरा हुन्छ। अब त्यसको लागि चाहिँ के हुन्छ भने यहाँबाट तपाईँहरू 2 वर्ष जाने बेलामा तपाईँहरूको नर्मली नियम अनुसार कोरियामा स्टुडेन्ट जाँदाखेरि 1.5 महिनासम्म कुनै पनि कामहरू गर्न पाइँदैन। यदि 1.5 महिनाभित्र तपाईँले काम इलिगल गरेर काम गरेको थाहा पाइएमा कोरियन गभर्मेन्टले तपाईँलाई एनी विदाउट क्वेसन्स नेपालमा ब्याक गरिदिन्छ, 1.5 महिनाभित्रमा गऱ्यो भने चाहिँ है। अहिलेसम्मको एक्सपिरियन्सको अनुभवको आधारमा मैले तपाईँलाई भन्दैछु। 1.5 महिनापछि, 1.5 महिनासम्ममा तपाईँलाई एउटा कार्ड आउँछ, त्यसपछि 6 महिनासम्म फेरि है, 6 महिनासम्म तपाईँलाई त्यहाँ चाहिँ तपाईँलाई पक्ड्यो भने, 1.5 महिनादेखि 6 महिना बिचमा पक्ड्यो भने चाहिँ तपाईँले त्यो काम गरे बापत तपाईँले जरिवाना तिर्नुपर्ने हुन्छ।
त्यो जरिवाना चाहिँ जति पनि हुनसक्छ, नेपाली 1 लाख 2 लाख हुनसक्छ, तर नेपाल ब्याक चाहिँ फर्काएको छैन। 6 महिना भएपछि तपाईँलाई एउटा कार्ड आउँछ, त्यसपछि तपाईँले नियम अनुसार 35 आवर्स, हप्ताको 35 घन्टा प्लस 12 घन्टा चाहिँ ओभरटाइम पनि गर्न पाइन्छ भन्ने नियम राखेको छ अहिले, होइन? हो, यति गर्न पाए तपाईँले है। त्यसपछि बाँकी त अब कोरियामा तपाईँहरू आफै बसिरहेको हुन्छ, यहाँबाट नेपालबाट नि के अरे कोरिया बसेर आएकोहरूलाई यो कुराहरू मैले धेरै भनिराख्नुपर्ने आवश्यक हुँदैन। काम पाउने नपाउने त्यो सबै तपाईँहरूलाई थाहा हुन्छ है। हामीले यहाँबाट तपाईँहरूको कामको जिम्मा लिँदैनौँ। हामी तपाईँहरूलाई प्रोसेस गरेर कोरियाको युनिभर्सिटीसम्म 6 महिनासम्म युनिभर्सिटीमा बस्ने, 6 महिनासम्म युनिभर्सिटीमा तपाईँले पढ्ने खर्चको जिम्मा हामी त्यहाँसम्म लिन्छौँ, होइन? त्यसपछि हामी अरू जिम्मा हामीले त्यसपछि फुल जिम्मा हामीले लिँदैनौँ। त्यसपछि बाँकी कामहरू तपाईँले नै गर्नुपर्छ है। एउटा त्यो भयो। अब यसपछि अर्को भनेको चाहिँ अब मेन भनेको यसमा लागत कतिको लाग्छ त भन्ने छ है। अहिलेसम्म ठ्याक्कै यसमा लागतको फिक्स भइसकेको त छैन, होइन? तर अब युनिभर्सिटी हेरेर युनिभर्सिटी कतिको महँगो छ, सस्तो हुन्छ, होइन, कुनमा पर्छ भनेर त्यो आधारमा चाहिँ फिक्स हुन्छ। झन्डै 10-12को रेन्जमा पुग्ला कि भन्ने लागेको छ, किनभने त्यो चाहिँ सबै तपाईँको 6 महिनाको खर्च, प्लेन टिकट, प्रोसेसिङ सबै गरेर है फेरि, होइन? त्यो फेरि मैले छुटेको, तर त्यसमा तपाईँहरूले फेरि सपिङको खर्च भनेर पाइँदैन है त्यो फेरि, होइन? अब सपिङ तपाईँले जुत्तै 20,000को किन्देला, 50,000को जुत्ता किन्देला, त्यो हामीसँग जब जिम्मा हुँदैन, होइन? किनभने अब त्यो चाहिँ तपाईँहरूको आफ्नो खर्च आफैलाई हुन्छ। हामीले भनेको कलेजको खर्च हेर्छौँ, होइन, प्लेन टिकट हेर्छौँ, प्रोसेसिङ चार्ज हेर्छौँ, प्रिपरेसन चार्जहरू हेर्छौँ है। यो कुरा चाहिँ तपाईँले बुझिराख्नु होला है। अनि अर्को कुरा चाहिँ अब यसमा अब अहिले मलाई अहिले भर्खर एउटा बहिनीले पनि म्यासेज गर्नुभएको देखेको थिएँ मैले, होइन? उहाँले के भन्नु भने कोरियाबाटै एप्लाई गर्न मिल्छ त सर भनेको छ है। अब यो कोरियाबाट एप्लाई गर्न चाहिँ सकिँदैन। किन भन्नुहुन्छ भने यो नेपालमा पहिला तपाईँले भेरिफिकेसन डेट भन्ने हुन्छ क्या एउटा। नेपालमा चाहिँ कोरियन एम्बेसीले के गरेको छ भने तपाईँलाई यदि स्टुडेन्टमा जानु छ भने तपाईँले तपाईँको डकुमेन्टेसनको चाहिँ प्रुफ गर्नुपर्छ के, होइन? त्यो डकुमेन्ट मेरो डकुमेन्ट ओरिजिनल हो भनेर भेरिफाई गर्नुपर्छ। त्यसको लागि चाहिँ कोरियन एम्बेसीले एउटा चिट दिन्छ क्या, टोकन दिन्छ। त्यो टोकन चाहिँ पहिला लिएपछि मात्रै तपाईँले चाहिँ अनिखेर अरू प्रोसेस गर्न सक्नुहुन्छ। त्यसैले जस्तो हाम्रो अहिलेको इन्टेक भनेको सेप्टेम्बरको लागि हो। सेप्टेम्बर इन्टेकको लागि चाहिँ यो अब भोलिबाट चाहिँ डेट लिन थालेको छ कि, होइन? अस्ति नै लिनेले लिइसक्यो, होइन? अब नलिनेहरूले चाहिँ तपाईँको अब अहिले सुरु हुन्छ क्या अब, होइन? अनि त्यो ग्यापमा चाहिँ यो मार्चभरिमा चाहिँ लिइसक्नुपर्छ। तर त्यो मार्चमा पनि फेरि मलाई जुन जुन दिन पाएँ त्यो दिन जान पाइँदैन फेरि, होइन? तपाईँको पासपोर्टको अन्तिम अङ्क र डेट अफ बर्थको अन्तिम अङ्क हेरेर अनि बल्ल तपाईँले त्यो भेरिफिकेसन डेट पाउनुहुन्छ क्या। अनि त्यो डेट लिएर गएर एम्बेसीमा तपाईँ गएपछि तपाईँको ओरिजिनल पासपोर्ट देखाएपछि तपाईँलाई एउटा टोकन दिन्छ। अनि त्यो टोकनको 2 महिना 3 महिना पछि हुन्छ। त्यो 2 महिना 3 महिनाभरिमा तपाईँले ओडाको डकुमेन्ट, तपाईँको पासपोर्ट, तपाईँको पढेको सबै चिजहरू चाहिँ छाप हानेर दिएपछि अनि बल्ल तपाईँको प्रोसेस सुरु हुन्छ, नत्र तपाईँको काम हुँदैन है फेरि। त्यो एउटा बुझिराखौँ। अब त्यसपछि होइन, अनि बल्ल त्यसपछि तपाईँको काम अनि हामी सेप्टेम्बर इन्टेकको लागि हाल्छौँ। अब यसमा फेरि के छ भने अहिले कोरियामा जम्मा 22वटा युनिभर्सिटीले काम गरिरहेछ यसमा, होइन? हामीलाई अहिले जानकारी भएअनुसार एउटा युनिभर्सिटीले एउटा देशबाट 15जना मात्र लान्छ फेरि। भनेपछि 15 इन्टु 22 है, भनेको नेपालबाट 330 जनाको कोटा हुन्छ जम्मा अहिलेसम्मको हिसाबमा है। चान्स पायो मलाई यो वर्ष हाम्रो नेपालबाट 1000जना भनेर त्यसरी हुँदैन, 330 फिक्स्ड त्यति मात्रै हो, होइन? अब अहिले हामीसँग 4-5वटा युनिभर्सिटी छ भनेपछि हामीसँग कोटा अहिले 50-60 जनाको मात्रै छ क्या। अब त्यो बिस्तारै अरूले पनि दिन थाल्यो भने हामीले त्यो अनुसारले बढाएर लिने हो, होइन भने चाहिँ त्यो तपाईँको अहिले के हो त हामीसँग पनि 50-60 जनाको मात्रै कोटा हो, होइन? अब यदि तपाईँहरू नेपालमा हुनुहुन्छ अथवा तपाईँहरू
सर यो चाहिँ ट्याक्कै ऊ रहेछ क्या, त्यो बेसिकमै भएको रहेछ, त्यो भएको भएर 10 मिनट मात्रै देखायो। हाम्रो 10 मिनटमा त सकिन्न होला नि है।
अब खासै अब मेन कुरा त मेरो भयो, होइन? अब यहाँ क्वेसन एन्सर गर्नलाई चाहिँ मैले अब टाइम
क्वेसन एन्सर गर्नको लागि चाहिँ पहिला सरको क्लास सबै सुन्नुहोस्। म तपाईँहरूलाई फेरि तपाईँहरूले पठाएको गुरुमा अर्को जुम आइडी पासवर्ड पठाउँछु। क्वेसन छ भने तपाईँहरू प्लिज त्यो अर्को जुम आइडी पासवर्ड मेसेजमा म उ गरिदिन्छु, अनि त्यसपछि तपाईँहरू जोइन हुनुहोस् ल।
मेसेजमा लेख्दै हुन्छ,
सरी भन्नुपर्छ, अघि अलिकति मिस्टेक यो बेसिकमै रहेछ कि स्केड्युल गर्दाखेरि चाहिँ 10 PM सम्म नै मिलिरहेको थियो, त्यही भएर चाहिँ छैन होला भनेको। क्वेसन छ भनेपछि म तपाईँहरूलाई अर्को के अरे अर्को आइडी पासवर्ड पठाउँछु, त्यति बेला जोइन हुनुहोस् ल। सरले भन्नु चाहिँ भनिराख्नु सर।
ल ल, म लगभग मेरो ऊ टुङ्गिसकेको छ, म यहाँ पनि हेर्दै भन्छु होइन। जस्तो कोरियाबाट एप्लाई गर्नु मैले पाउँदैन भने, किनभने त्यो पासपोर्ट भेरिफाई गर्नुपर्ने भयो। अर्को ब्याङ्क स्टेटमेन्ट चाहिन्छ कि नै भनेको छ होइन। ब्याङ्क स्टेटमेन्ट चाहिँ नर्मल स्टुडेन्टभन्दा एकदमै कम हुन्छ होइन, त्यसैले त्यस्तो टेन्सन लिनु पर्दैन, एकदम नर्मलबाट हुन्छ यो स्टेटमेन्ट, खालि वान डे ब्यालेन्स भन्ने हुन्छ है। ग्याप कतिसम्मको लिन्छ सर भन्नुभएको छ उमेश भाइले। यो के अरे ग्यापको खास अन्तर केही पनि राखेको छैन, तपाईँको टपिकको र +2 भयो भने पुग्छ है। टपिकको कहिले हुन्छ भने चाहिँ टपिकको चाहिँ यो हप्तामा हामीलाई फर्म भर्ने डेट आउँछ जस्तो छ। यो हप्तामा फर्म भर्यो भने मेमा जाँच हुने कुरा भइरहेछ है। अनि मनोज बम भाइले एउटा कार्यकाल काटेकोले पनि पाउँछ कि सर भनेको छ। यो एउटा काटेकोले पनि पाउँछ, दुईवटा काटेकोले पनि पाउँछ होइन, त्यसमा समस्या हुँदैन है। कसैको अरू क्वेसन भन्नुहोस्। मैले D21 को बारेमा बुझ्न खोजेको थिएँ। D21 यो कोड भिजै हो भाइ होइन, यो स्टुडेन्ट भिजा हो। यो आज चाहिँ हामी यो सबै E7M मा मात्रै कुरा गर्छौँ कि होइन। यो D21 को लागि फेरि यो अब यो अर्कै सब्जेक्ट भएकोले गर्दाखेरि फेरि यसमा अलिकति आज चाहिँ होइन, बरु मलाई हजुरले वाट्सएप गर्नुभयो भने म त्यसमा बरु कुरा गरौँला ल। फेरि यो किनभने सब्जेक्ट मिल्दैन अनि कुरा अन्ततिर मोडिन्छ कि, त्यही भएर ल। अरू E7M को कसैलाई केही बुझ्नु छ भने भन्नुहोस् त ल। डकुमेन्ट के के चाहिन्छ डिटेल्समा? डिटेलमा त अहिले मैले तपाईँलाई त्यस्तो ऊ छैन होइन, तर नर्मल जुन स्टुडेन्टलाई चाहिने तपाईँको पुलिस रिपोर्ट भयो होइन, अनिखेर सर्टिफिकेटहरू पढेको सर्टिफिकेटहरू भयो होइन, अनि त्यसपछि सिबीहरू भयो, नर्मल त्यही चिजहरू मात्र, त्यस्तो डकुमेन्ट गाह्रो छैन। किप सयथुङ्गा प्रोग्राम पास गरेर 3 लेभलमा नेम निस्किएकोले त्यो किप गरेको मान्छेले फेरि टपिक गर्नु पर्दैन है। यो 3 लेभल निक्लेको हो, डेट सकिया छैन भने पायो है, फेरि त्यो त अहिले एप्लाई गरे नि पायो। तपाईँले त्यसको लागि चाहिँ खालि एमएससी डेट मात्रै लिए हुन्छ। मेरो त एसएलसी मात्रै हो, नमिल्ने रहेछ। एसएलसी मात्रै मिल्दैन ल, सरी ल। यो भिजा कोडबाट हुने हो कि नेपालबाटै? यो भिजा कोडबाट हुन्छ है यो पनि। कोरिया काम गरेको डकुमेन्ट त्यो त खासै चाहिँदैन। लागत कति लाग्छ सर अनुमानमा भन्नुपर्छ 10 देखि 12 भित्रमा सबै काम सकिन्छ है। 2 को लिमिटेड कोटा हुन्छ रे, कति हुन्छ फर्म भर्न सकिन्छ? लिमिट टपिक आइआईको जम्मा 500 कोटा हो नेपालबाट भर्ने सङ्ख्या। म कुन युनिभर्सिटी हो सर? हामीसँग युनिभर्सिटी 22वटा छ है। तपाईँलाई मैले युनिभर्सिटीहरू भन्नु पर्दाखेरि अब नाम त मैले कसरी उ गर्नु होइन, तर लगभग म म्यासेज पनि हालिदिउँला बरु है।
यो ग्रुपमा पठाइदिनु होला सर। त्यसको हजुर,
म यहाँबाट एकचोटि
तपाईँहरूको अरू क्वेसन छ भने माइक अन गरेर ट्याक्कै क्वेसन मात्र राख्नुहोस् ल, हामीसँग 5 मिनट मात्रै छ, त्यो भएको भएर।
यो जबको ग्यारेन्टी हुन्छ कि हुँदैन होला?
ल मैले उसमा राखिदिएको छु है। इलिगल भएको एकछिन है, ब्याचलर पासको प्लस पोइन्ट हुन्छ कि? त्यो जति पढेको प्लस पोइन्ट चाहिँ हुन्छ है। अस्ति एउटा हाम्रो भिसा पनि झरिसकेको छ होइन, त्यही भएर त्यसमा चाहिँ सर टपिक म कुन युनिभर्सिटी, टोटल कस्ट कति लाग्छ? टोटल कस्ट त मैले भनेँ है, 10 देखि 12 बिचको कुरा भइरहेछ।
हजुर,
अब कति लाग्छ है फिक्स हुँदैन अहिले। पाउँछ कि यसमा टपिक बाहेक? एसकेए भनेको के हो? अनि सेजोङ हाक्ताङ टुबीले सेजोङ हाक्ताङले चाहिँ मानेको छैन है अहिलेसम्म। 2 इयर एक्सपायर भइसक्यो काम, एक्सपायर भएपछि फेरि जाँच दिनुपर्छ तपाईँले। म वाट्सएप नम्बर अहिले पठाइदिउँला। कुन सजिलो हुन्छ, किप कि टपिक? अब किप कि टपिक सजिलो हुन्छ। टपिक आए पनि E9 visa pass गरेकोलाई भन्दा अलिकति गाह्रो हुन्छ है। यसकाले के किप लेभल वाट्सएप नम्बर ल बोल्नुहोस् बोल्नुहोस् ल, कसैलाई केही सोध्नु छ बोल्नुहोस् त ल।
तपाईँहरूले माइक अन गरेर बोल्नुभयो भने हुन्छ। तपाईँको क्वेसन छ भने। डिटोबाट सजिलो कि यो भिजाबाट सजिलो भनेर भन्नुभयो।
अब D2बाट अब यो भिसा चाहिँ टोटल फरक भिसा हो है, यो स्किल्ड भिसा हो। तपाईँले त्यही भएर D2सँग नजोड्नुहोस् यसलाई, यो किनभने स्किल्ड भिसा हो, पढ्ने स्किल्ड हो यो।
इपिएस पढेकोले टपिक गर्न सक्छ सर भन्नु, इपिएस पढेकोले टपिक गर्न सक्छ, अलिकति तयारी चाहिँ गर्नुपर्छ।
मजाले सकिन्छ, अलिकति मेहनत गर्नुपर्छ है। यो जुन तपाईँहरूले E9 गरेको चाहिँ टपिक I level 1 र 2 बराबर हो। यो टपिक II भनेको चाहिँ लेभल 3 अलिकति गाह्रो हुन्छ। अब के फाइदा भन्नुहुन्छ भने यो चाहिँ तपाईँले गएर 2 वर्ष मात्रै स्किलै पढ्ने हो, स्किलै सिक्ने हो, अनि स्किल पढेर पास भएपछि स्किलकै सर्टिफिकेट आउने हो क्या, अनि डाइरेक्ट E7मा चेन्ज गर्न मिल्ने भिजा हो नि त यो। अनि त्यसलाई फेरि F2 गर्न पाइन्छ।
F2सम्म जान पायो छिटो छरियो त तरिकाले। अरू कसैको क्वेसन छ भन्नुहोस् फटाफट।
नमस्कार भन।
कोरियामा इलिगल भएर समात्यो
फेरि एप्लाई गर्नु मिल्छ कि?
एकजना मात्र बोलौँ त।
कोरियामा इलिगल भएर समातेर नेपाल रिटर्न भएकोहरूले एप्लाई गर्दा।
त्यो चाहिँ इमिग्रेसनमा बुझ्नुपर्छ है हामीले। फेरि तपाईँ कति वर्ष भयो इलिगल भएको त्यो सबै हेरेर अनि इमिग्रेसनले खोलेको छैन भने मिल्दैन नि फेरि।
सिधै टपिक इक्जाम दिन मिल्छ भन्नुभएको छ। इक्जाम त तपाईँले दिन मिल्छ, फरक पर्दैन। तपाईँको चाहिँ अब क्षमता मात्रै मूल्याङ्कन हुन त हो, मिल्छ मिल्नु चाहिँ।
ए त्यो त तपाईँले आइदिए पनि आइआइदिए पनि तपाईँको भर है। एकैचोटि आई र आइआई पनि दिन पाउँछ, दिन पाउँछ फर्म भर्यो भने फेरि समस्या हुँदैन, तर सक्नु पर्यो।
काम गर्न नपाइने रहेछ भनेर भन्नुभएको रहेछ। अगाडि कतिमा चाहिँ काम
होइन नि, मैले काम गर्न नपाउने कुरा गरिनँ नि। मैले 1.5 महिनासम्म चाहिँ काम गर्न पाइँदैन भने 1.5 महिनापछि तपाईँको रिक्समा 6 महिनासम्म भयो होइन, 6 महिनादेखि लिगली काम गर्न पाएँ फेरि।
6 महिनापछि चाहिँ पायो है। केआइबी 3 लेभल पास
3 लेभल पास गरेको 2.5 वर्ष भयो सर एप्लाई गर्नु होइन, तपाईँले फेरि ऊ जाँच दिनुपर्छ है, किपको जाँच दिनुपर्छ अथवा टपिकको दिनुपर्छ। अब भिसा चान्स कतिको छ भन्नुभएको छ होइन। भिसा चान्स चाहिँ अब यो फर्स्ट टाइम हो है। अस्ति एउटा एकजनाको चाहिँ हामीले मार्चमा हालेको थियौँ, पायो है त्यो भिसा चाहिँ। अब अहिले किनभने मार्चको लागि इन्टेक भ्याएको थिएन, एउटाले पायो। अब हामी सेप्टेम्बरको लागि काम गर्दैछौँ।
E7को लागि कम्पनी आफै खोज्नु,
आफै खोज्ने हो भने अब 2 वर्षसम्म त्यहाँको तपाईँले सबै गरी स्किलहरू सबै पढिसकेपछि अलमोस्ट त्यो E7 लागि कम्पनी खोज्नु त्यति गाह्रो हुँदैन जस्तो लाग्छ। तपाईँको यो नोदोङबाटै प्रोसेस हुन्छ।
अरू कसैको केही क्वेसन छ? 2 मिनट बाँकी छ। तपाईँको थप क्वेसन छ भने हामीले अर्को जुम आइडी पासवर्ड पठाउँछौँ, नत्र भने यसैमा क्लोज गरिदिन्छौँ है। भन्नुहोस् त, क्वेसनहरू छ भने मात्रै अर्को जुम आइडी पासवर्ड, नत्र भनेपछि अब यसैलाई इन्ड गरिदिउँला। सरले वाट्सएप नम्बर तपाईँहरूलाई ग्रुपमा पठाउनुहुन्छ। तपाईँले केही सोध्न मन लागेको अथवा चाहिँ प्रोसेसिङ गर्न मन लागेको छ भने डाइरेक्ट सरसँग कन्ट्याक्ट गरेर तपाईँले चाहिने रिक्वायर्ड डकुमेन्टहरू सबै सरले पठाइदिनुहुन्छ है।
अब यो फर्स्ट टाइम भएको भिजा अब E7 लागि कम्पनी अनि कुन सेक्टरको ट्रेनिङ लिने फिक्स हुँदैन। अहिले मैले तपाईँलाई यो फिक्स भन्न सक्दिनँ, किनभने तपाईँलाई कुन युनिभर्सिटीले तपाईँलाई लिन्छ त्यो युनिभर्सिटीमा भएको कोर्स अनुसारले मात्र जान सकिन्छ ल।
1 मिनट बाँकी छ। ल भन्नुहोस् त, अरू कसैको केही क्वेसन छ भने भन्नुहोस् त। तपाईँहरू क्वेसन छैन जस्तो लाग्यो। हाम्रो अब 59 जना हुनुहुन्थ्यो, 37मा झरिसक्नु भएको छ। छ भनेपछि तपाईँले वाट्सएपमा सोध्नुभयो हुन्छ। अर्को जुम नगरौँ होला है सर, किनकि
हुन्छ, पर्दैन यो, किन कोर्स चुज गर्न पाउँछ नि, पाउँछ। यो नेपालबाट कोरिया जाने भिसा हो कि कोरियामै भएकोले भिसा चेन्ज गर्ने भिसा?
नेपालबाट
नेपालबाट कोरिया है, कोरियाबाट होइन, नेपालबाट चाहिँ खासमा यो तपाईँहरूले अहिले चाहिँ कोरियामा हुनुभयो भने पनि तपाईँहरूले जानकारी राखिराख्नुहोस् कि म भोलि गएर चाहिँ मैले पनि गर्ने मौका चाहिँ पाउँछ भनेर प्रिपेयर चाहिँ गरिराख्नुहोस् तपाईँहरूले।
कोरियामा त्यही भएर पढेर चाहिँ राख्नु।
तपाईँले किपहरू चाहिँ गरिराख्नुहोस् भनेको के, एटलिस्ट तपाईँले हतियार चाहिँ बोकेर राख्नुहोस् कि भोलि जति बेला पनि काम लाग्छ तपाईँहरूलाई।
केही गरी नेपाल जानुभयो फेरि कोरिया आउन मन लागेछ भने यो भिजाले काम गर्छ भन्ने बुझ्नुहोस् है।
एक्ज्याक्टली।
ल अब हाम्रो चाहिँ टाइमिङ चाहिँ सकियो। केही छ भने अब सरलाई वाट्सएपमा डाइरेक्ट सरले नम्बर पठाइदिनु भएको छ, वाट्सएपमा सोध्नुहोस् न ल।
यो लास्ट यो के भन्छ, यो कामको यो चाहिँ ग्यारेन्टी चाहिँ काम चाहिँ आफै खोज्ने हो कि जस्तै इनाइको त इमिग्रेसन खोजिदिन्थ्यो, यो चाहिँ कस्तो कलेजले खोजिदिने
2 वर्ष है, आफै हो, सबै आफै हो यो काम खोज्ने।
अब यो डाइरेक्ट टपिक चाहिँ तपाईँमा भर पर्छ के, तपाईँले ल्याङ्ग्वेज कतिको छ भन्ने हो नि।